नमस्कार, म गायक तथा सङ्गीतकार टङ्क बुढाथोकी। हाँस्य टेली श्रृङ्खला
चलन चल्ती।
हेर्नको लागि टिभी नेपाली सब्सक्राइब गर्नुहोला।
tvnepali.com।
उधारोमै चल्छ जीवन, कहिले हुन्न क्यास। यही पैसाले मान्छेलाई बनाइदिन्छ दास। जुटाउनु कसरी हो छैन गाँसुबास, कुसंस्कार र कुलतले भयो उठी बास। एक पछि अर्को फेरि किन हुन्छ गल्ती, पत्याउँदैनन् कसैले खाली हुँदा खल्ती। यस्तै छ यहाँको चलन चल्ती, चलन चल्ती, चलन चल्ती, चलन चल्ती, चलन चल्ती, चलन चल्ती।
कहाँबाट आउनु?
ओ धने दाइ, किन एक्लै हाँस्नुभएको?
किन मैले हाँस्नु हुँदैन र? हाँस्नु स्वास्थ्यको लागि फाइदै हो, तर म हाँस्नुको कारण अर्कै छ।
ओहो हो र, कारण अर्कै छ? के कुरा हो? सुनौ न त, सुन्न मिल्छ होला नि।
किन नमिल्नु, मिलिहाल्छ नि, पहिला बस न। अनि नि खड्के भाइ, दसैँ आयो भनेर खसी काटेको, हामीले खानै पाइएन नि, भँडारी बाले सबै लगे।
ओहो हो र, आफूले खाना आँटेको मासु भडारीले कसरी लगे नि? नचाहिँदो कुरो।
कसरी हुनु, हाम्रा खोलापारीको दाजुभाइमा जुठो पऱ्यो भनेर सबै मासु भँडारी बाले पोको पारेर लगिहाल्यो नि।
ओहो हो र, अनि त्यहाँबाट?
अनि त्यहाँबाट म पनि कम बाटो छु, म पनि भँडारी बालाई मासु खान कहाँ दिन्छु र? मासुमा मुसाको दबाई परेछ भनेर खानै दिनँ नि, त्यही भएर हाँसेको।
ओहो हो र, तपाईँको चतुर दिमागलाई त मैले माने। त्यसो भए धने दाइ, यो अवसरमा एक कप चिया खाउँ न त।
भइहाल्छ नि, एक कप चिया खान के को गाह्रो। निमा, ए निमा, यो खड्के भाइलाई एक कप चिया ल्याउ त।
हुन्छ, बस्दै गर्नुहोस्।
अनि नि धने दाइ, भडारीले केही भनेनन्?
के भन्नु मैले, भँडारी बालाई त जिल्लै पारेँ नि मैले, मासु त खानै पाएनन्।
होइन धने दाइ, मैले त एउटा कुरो बुझिनँ नि। तपाईँले चाहिँ भडारीलाई जिल्ला पार्नुभएको कि भडारीले चाहिँ तपाईँलाई? तपाईँ र तपाईँका दाजुभाइले खसीको मासु खान पाएन नि होइन?
कसरी खान पाउनु हामीले, मासु जति सबै पोको पारेर भँडारी बालाई लगिहाल्यो नि। ओहो टेकबहादुर दाई, तपाईँ आज धने घरमा कहाँबाट बाटो बिराउनु भयो नि?
धने भाइ पनि कताबाट बाटो बिराउनु, आज त धने भाइको घर सम्झेरै आएको नि।
जाउँ न त घरतिरै बसेर कुराहरू।
के घरतिर यतै बस्नु नि एकछिन। अनि धने भाइ, यो बङ्गुर पालनबाट राम्रो फाइदा हुँदो रहेछ त।
टुवाके दाई पनि मलाई नजिस्काउनु न, मैले त बङ्गुर पालन गरेन नि, यसबाट त्यस्तो व्यापक फाइदा नहुँदो रहेछ।
अनि धने भाइ, यस्तो व्यापक बुझेर व्यापक गरेको कामबाट पनि फाइदा भएन र?
अब त म विदेशतिर पो जाउँ कि के हो दाइ, यो गर्दा पनि हुँदैन, त्यो गर्दा पनि हुँदैन।
हो र धने भाइ, विदेश जाने पक्का नै भइसक्यो त?
भयो नि दाइ, कतारबाट भाइले भिसा पठाइदिन्छ भनेर मैले त पैसै खोजिसकेँ नि।
ओहो धने भाइ, तिमीले पैसा कुरा गर्दा पो मलाई याद भयो त। म त यहाँ यसो 10 दिन जतिलाई पैसा छ कि भनेर आएको थिएँ। लौ न धने भाइ, मलाई त साह्रै आपत पर्यो, के गर्ने होला?
तपाईँलाई के त्यस्तो आपत पऱ्यो टके दाइ?
के समस्या हुन धने भाइ, यसपालि घरको छानामा टिन लगाइयो, हार्डवेयरबाट पैसा पैसा भनेर किचकिच गरेको गरेछ। 10 दिनभित्रमा पैसा दिएन भने छानै उकाएर लान्छु भनेका छन्। आज 9 दिन भइसक्यो। लौ न धने भाइ, मेरो घर जोगाइदिनु पर्यो।
ठिकै छ नि त टके दाइ, तपाईँलाई पनि समस्या परेको रहेछ। मलाई 10 दिनभित्र दिनु होला, लानु नि त। मसँग त्यस्तै 1,20,000 जति पैसा होला। मेरो कतार जाने पैसा हो, 10 दिनमा चाहिँ घुराइदिनु होला नि।
ओहो धने भाइ, यति पैसा भयो भने त मलाई साह्रो गोड हुन्थ्यो। यो 10 दिनमा म किन फरक पार्थेँ र? यति पैसा भयो भने त मेरो काम पनि टर्छ। म तिमीलाई अभर पार्दिनँ क्या भाइ।
अनि भतिज, के कति कामले मलाई सम्झिस् त?
के कामले हुनु काका, त्यो भएको एउटा घर पनि राखिदिइहाल्नुभयो। बुढीको नाउँमा एउटा घडेरी थियो, त्यहीँ घर बनाउँदा बनाउँदै पैसाले पुगेन। यो टेकबहादुर भतिजलाई अलिकति सहयोग गर्नुहुन्थ्यो कि भनेर 15 दिनमा त फिर्ता गरिहाल्छु नि।
के गर्नु भतिज? हो, सहयोग गर्नुहुन्थ्यो नि, तर एउटा बानी चाहिँ भतिजको साह्रै खराब छ क्या। पैसा दिएपछि कुकुरलाई मासु पैँचो दिए जत्तिकै हुन्छ, फिर्तै आउँदैन।
हे तेरी काका पनि यो टेकबहादुरलाई पहिला जस्तो जडिया नसम्झिनु न। अब मैले पहिलेको जस्तो धेरै रक्सी खान छोडिहालेँ, बोलेको कुरा पक्का पुऱ्याउँछु।
हो त भतिज, मसँग पनि त्यस्तो धेरै पैसा छैन नि। यसो छोराको बिहे गर्न भनेर जम्मा गरेको 2 लाख जति छ। 15 दिनमा फिर्ता गर्ने हो भने चलाउँदा हुन्छ।
ल काका, तपाईँ छोराको लागि केटी हेर्दै गर्नुहोस्, म 15 दिनमा तपाईँको पैसा पक्का फिर्ता गर्छु।
ल भतिज, त्यत्रो पैसा घरमा राख्ने कुरै भएन। म यसो गर्छु नि त, म चेक काटिदिन्छु, भरे ब्याङ्कबाट साटेर लानु नि।
हुन्छ, म भरे चेक लिन आउँला।
बरु यसो छोराको बिहेको लागि केटी खोज्न चाहिँ बाँकी नै छ।
युट्युब च्यानल TV Nepali subscribe गर्न नभुल्नुहोला।
चलन चल्ती।
टके दाइ, मेरो कतारको भिसा झरिसक्यो, त्यो अस्तिको 1,20,000 दिने होइन र?
हो र धनी भाइ, भिसा झरी नै सक्यो। यसो गरौँ न, भोलि होइन म पैसो पर्सि जसरी पनि हात लगाइदिन्छु। यसो गरे हुन्न?
हुन्छ नि त, मलाई त भोलि नै चाहिएको थियो, तर एक दिनले के बित्ला र? तर पर्सि चाहिँ हुनैपर्छ नि दाइ।
ल ल भाइ, पर्सि ढुक्क भए हुन्छ, कुनै फरकै पर्दैन।
ल त भतिज, म त आएँ नि। 15 दिनको लागि ल्याएको पैसा आज भाका पुग्यो होइन? पैसा तयार छ नि।
पैसा तयारै जस्तो हो, लिन जान मात्र बाँकी छ। पैसा त हिजै दिनुपर्ने हो, तर खै सम्पर्कै भएन। के गरौँ काका, आज त होइन भोलिसम्म चाहिँ होला कि?
भोलिको कुरा नगरौँ न, अब 5 दिनमा छोराको बिहे आउँदैछ। केटी हेरी हेरी फुलमाला पनि गरिसक्यो। अब यही पैसालाई किनमेल थालौँ कि भनेको।
के गरौँ काका, 5 दिनपछिको बिहे रहेछ, भोलि त पैसा आइहाल्छ। भोलिदेखि नै किनमेल थालौँला। बरु म पनि काकालाई सघाइहाल्छु, किन चिन्ता लिनुहुन्छ?
हो त भतिज, भोलि चाहिँ फरक नपरोस् नि, फेरि मेरो त छोराको बिहे नै रोकिन्छ नि।
काका पनि कतै तपाईँको फुलमाला भइसकेको छोराको बिहे पनि रोकिन दिन्छु त, तपाईँ चिन्तै नलिनु न।
के हो टके दाइ, मलाई हेपेको कि नपत्याएको? तपाईँले 10 दिनमा दिन्छु भनेको पैसा 3वटा 10 दिन जाँदाखेरि पनि नदिने? के गर्न खोजेको हो तपाईँले? मेरो यो पैसा विदेश जाने पैसा हो।
नरिसाउन धनी भाइ, आफूलाई यताबाट पैसा आयो अनि यता मिलौँ भनौँ, अब दिने ठाउँमा दिँदै दिँदैनन्, सापट्टि खोज कसैले पत्याउँदैन। हे भगवान्, यो कस्तो आपत आइलाग्यो भने अब के गर्ने होला?
भतिजले अरू केही पनि गर्नु पर्दैन, थपक्क पैसा दिने। यदि यही पैसाको कारणले मेरो छोराको बिहे रोकियो भने नि म जति नराम्रो अरू कोही पनि हुँदैन।
काका, मैले चाहेर यस्तो गरेको होइन के, मेरो व्यवस्थालाई बुझिदिनुहोस् न। मैले पुरा प्रयास गरिरहेको छु तपाईँको पैसा फर्काउनलाई।
चलन चल्ती।
YouTube channel TV Nepali subscribe गर्न नभुल्नुहोला।
चलन चल्ती।
नमस्कार बद्रीप्रसाद काका।
मलाई नमस्कार होइन, मलाई मेरो पैसा चाहियो।
काका पनि किन आवेशमा आउनुहुन्छ? अब एक दिन पर्खिनुहोस्, म तपाईँको पैसा सबै फर्काइदिन्छु।
किन यत्रो दिनसम्म नभएको पैसा भोलि एक दिनमा चाहिँ कसरी हुन्छ? चिट्ठा पर्दैछ कि क्या हो?
चिट्ठा नै जस्तो हो बद्रीप्रसाद काका, मलाई भोलि दिन्छु भनेर ट्वाके दाइले ठोक्कै गरेका छन् नि। उनले दिनेपछि म हातोहात तपाईँलाई फर्काइदिइहाल्छु, फरकै पर्दैन काका।
ट्वाकेले नै दिएर दिन्छु भनेपछि त मैले कसरी विश्वास गर्नु? त्यो ट्वाके विश्वास गर्न लायकको छ र? उसले त मलाई पनि बोलाएको छ, म अहिले उसकैतिर हिँडेको।
होइन, ट्वाके दाइले फरक पर्दैन भनेका छन्। अब त्यो पैसा नआइन्जेल मैले केही निर्णय गर्नै सकिनँ।
ल म भोलिसम्मको बाटो हेर्छु, भोलि पनि पैसा आएन भने म आफ्नै तरिकाले पैसा उठाउँछु, मेरो आफ्नै असुल छ।
ओ साउने, अलिकति चिरिपो लगाउनु, आफूलाई घाँटी सुकेर कस्तो भएको छ।
होइन के हो ट्वाके दाइ, तिमीले जतिखेर पनि घाँटी मात्रै सुक्छ।
हो नि साउने, आफूलाई एक टक लाग्न नपाएर मर्न मन लागिरहेछ।
के को मर्न मन लाग्यो? 10 रुपियाँ तिर्नु पर्दाखेरि मर्न मन लाग्छ? माग्नको लागि दुनियाँ बहाना बनाउनु पर्यो होइन?
ओ साउने, अलिकति पैसा छ? साह्रै अप्ठ्यारो परेको थियो।
कति चाहियो? 50 रुपियाँ हो?
होइन, अहिलेलाई त्यस्तै 1 लाख जति भयो भने यो अहिलेको समस्या चाहिँ टर्थ्यो।
ए 1 लाख पो चाहिएको? मान्छेको खल्तीमा 100 रुपियाँ हुँदैन, कहाँबाट ल्याएर तिर्छस् 1 लाख रुपियाँ?
जब 1 लाख मलाई नपत्याएको, हेरौँ न कुनै बेला तिमीले पनि मलाई हात पसारेर माग्नु पर्ला। तर त्यो बेला म चाहिँ तिमीले जस्तो गर्दिनँ, सनक्क झिकेर दिन्छु। हेर न, मेरो पनि 5 लाख पैसा आउँदैछ, तर अहिले चाहिँ यो गिलास खाली भएछ, एक गिलास ल्याउ त
पैसा चाहिँ दिने होइन, खालि एक एक गिलास मागेर हुन्छ? पैसा छ?
पैसा। ओहो, पैसो भएको कपडा लाएर आएछु भनेको त अर्कै पो लाएर आएछु। के डराएको साउनी पनि, भोलि ल्याएर दिइहाल्छु नि।
भयो, बाँकी चाहिँ हुँदैन। एक एक गिलास भन्दा भन्दै 1500 पुगिसक्यो। यही पैसा उठाउनु मुस्किल छ। ल पहिलाको पैसा लिएर आउनु अनि अरू दिउला, अहिले गयो भयो।
आउनुहोस् आउनुहोस्, 10 रुपियाँमा 10 लाख बराबरको घर जित्नुहोस्।
आउनुहोस् आउनुहोस् आउनुहोस्, 10 रुपियाँको चिट्ठा काटी लखपति बन्नुहोस्।
आउनुहोस् आउनुहोस्, 10 रुपियाँमा 10 लाख बराबरको घर जित्नुहोस्। आउनुहोस् आउनुहोस्, 10 रुपियाँमा 10 लाख बराबरको घर जित्नुहोस्। आउनुहोस्।
आउनुहोस् आउनुहोस् आउनुहोस्, 10 रुपियाँको चिट्ठा काटी लखपति बन्नुहोस्।
आउनुहोस् आउनुहोस्, 10 रुपियाँमा 10 लाख बराबरको घर जित्नुहोस्। आउनुहोस् आउनुहोस्, 10 रुपियाँमा 10 लाख बराबरको घर पाउनुहोस्।
एउटा टिकट पाउँदा?
ल लिनुहोस् टकेन्द्र दाई, कतै यो घर तपाईँकै नाममा पो छ कि?
ठिकै छ, अहिलेसम्म कुनै उपहार परेको छैन, कतै यो चिट्ठा परिहाल्छ कि।
आउनुहोस् आउनुहोस्, 10 रुपियाँमा 10 लाख बराबरको घर पाउनुहोस्।
आउनुहोस् आउनुहोस् आउनुहोस्, 10 रुपियाँको चिट्ठा काटी लखपति बन्नुहोस्।
अरे यो चिट्ठा भन्ने चिज के पर्थ्यो? खालि यो चिट्ठा हुने खानेलाई मात्र पर्छ। हे भगवान्ले पनि हामी जस्तो गरिबलाई किन हेप्यो? हे भगवान्, कस्तो आपत पऱ्यो भने यही बेलामा पैसा पनि छैन, कसैले पत्याउँदैन।
टेकबहादुर दाई, ल बधाई छ तपाईँलाई, तपाईँको नाममा 10 लाख बराबरको प्रथम पुरस्कार घर परेको छ।
होइन होला, अहिलेसम्म त्यस्तो उपहार चिट्ठा के परेको छैन, के पर्थ्यो?
हो टेक्दै हो, तपाईँ ढुक्क हुनुहोस्, प्रथम पुरस्कार घर तपाईँलाई नै परेको छ। तपाईँको मोबाइल पनि स्विच अफ छ। हामीले हिजै खबर गर्न खोजेका थियौँ तर सम्पर्कै भएन।
हो र? हे भगवान्, तिमी साँच्चै रहेछौ, तिमी रहेछौ भगवान्। यो गरिबका पनि दिन आए, दिन आए। हुर्रे!
कोही गर्छन् भाँडा भैलो सधैँ लफडा, त ठुलो कि म ठुलो हो हुन्छ झगडा। उठाउन नसक्नेले बाँकी किन दिनु, ऋण रोग आगोलाई सानो नसम्झिनु। यस्तै छ यहाँको चलन चल्ती, चलन चल्ती, चलन चल्ती, चलन चल्ती, चलन चल्ती, चलन चल्ती।
कहाँबाट आउनु?
YouTube channel TV Nepali subscribe गर्न नभुल्नुहोला।
tvnepali.com।